स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुलाई लिएर उपस्थित भएका छौँ। आज हामी पछिल्लो समयमा सर्ने भन्दा नसर्ने खालका रोगहरूको बिगबिगी बढेको कारणले आम जनमानसमा नसर्ने रोगहरूले चाहिँ सताइरहेको कुरा विभिन्न मिडियाहरू र पत्रपत्रिकाहरूबाट सुन्न पाइएको र केही व्यक्तिहरूले भोग्नु भएको पनि छ। त्यही कुरालाई नसर्ने रोग के के हुन्, के कारणले नसर्ने रोगको यो बिगबिगी बढ्यो र यसबाट बच्न अथवा छेकबार गर्न के गर्ने त भनेर आधा घन्टाको बसाइमा पर्दाबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर बाणगङ्गा नगरपालिकाको पिपरा अस्पतालमा सेवारत मेडिकल अधिकृत डाक्टर राजन सुवेदीलाई हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको अतिथि डाक्टर साहब उपस्थित भइसक्नु भएको छ। अब यो नसर्ने रोगहरूको पहिचान र बच्ने उपायबारे जानकारीमूलक स्वास्थ्य सन्देशमा आजको यस कार्यक्रमका अतिथि डाक्टर राजन सुवेदीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
डाक्टर साहब, अब हजुर चाहिँ आफ्नो जन्मभूमि पनि यहीँ र अहिलेलाई कर्मभूमि पनि यहीँ गराउनु भएको छ। तपाईँ बाणगङ्गावासी भएर बाणगङ्गामा रहेको पिपरा अस्पतालमा यहाँका चाहिँ जनताहरूलाई, बिरामीहरूलाई सेवा दिइरहनु भएको छ र तपाईँले सेवा दिँदाखेरि आएका विभिन्न चाहिँ बाधा अडचनका कुरा र केही नयाँ त्यस्ता रोगहरूका कुरा र पछिल्लो पिरियडमा यो नसर्ने रोगले अलि बिगबिगी बढाएको हुँदा यसको बारेमा पर्दाबाट भए पनि हाम्रो दर्शकलाई जानकारी गराउँ भनेर हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। साधारण भाषाले भन्दा कस्ता किसिमका रोगलाई नसर्ने रोग भनेर बुझ्ने त? यसलाई आफ्नो दैनिकी गरेर दूरदराज गाउँघरमा रहनुभएका आम जनताहरूले बुझ्ने गरेर अलिकति प्रश्न राख्छ।
हजुर, धन्यवाद भोजराज सर। साधारण भाषामा भन्नुपर्दा नसर्ने रोग भन्नाले एउटा सङ्क्रमित मान्छेबाट एउटा हेल्दी मान्छेमा चाहिँ फिजिकल कन्ट्याक्टबाट, श्वास प्रश्वासको माध्यमबाट अनि अरू चाहिँ अनहेल्दी ह्याबिटबाट चाहिँ नसर्ने रोगहरू, ती रोगहरूलाई चाहिँ नसर्ने रोगमा हामीले वर्गीकरण गरेका छौँ।
हजुर, हजुर हजुर।
जस्तो बिचको समयमा जुन कोभिड भन्ने एकदम महामारी आयो, स्वाइन फ्लू, इबोला, यी भनेका चाहिँ एउटा रोग लागेका सङ्क्रमित मान्छेबाट एउटा हेल्दी मान्छेमा चाहिँ उनीहरूको फिजिकल कन्ट्याक्ट भयो भने उनीहरूबाट चाहिँ इयर ड्रपलेट्सहरू आछ्यौँ गर्दाखेरि, खोक्दाखेरि यी माध्यमबाट चाहिँ सर्ने, त्यो एउटा मिडियाबाट सर्ने रोगहरू चाहिँ सर्ने रोगमा पऱ्यो भने तीभित्र नपर्ने जुन चाहिँ एउटा फिजिकल कन्ट्याक्टको थ्रुबाट नसर्ने रोगहरू जुन चाहिँ मान्छेहरूको चाहिँ खानपिनको कारणले गर्दाखेरि, मान्छेको मानसिक तनाव, मान्छेको चाहिँ हेरिडिटी, धेरै जस्तो समस्याहरू आजभोलि चाहिँ वंशानुगत समस्याहरूले पनि एकदम धेरै चाहिँ नसर्ने रोगहरू देखि परेको छ। यी सम्पूर्णलाई चाहिँ नसर्ने रोगमा चाहिँ वर्गीकरण गरेको छ।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि कुनै पनि माध्यमको प्रयोग गरेर एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने खालका रोगलाई नसर्ने रोग भनेर परिभाषित गरेका कुरा डाक्टर साहबले बताउनु भयो। नेपालको सन्दर्भमा भन्नुपर्दा प्रमुख नसर्ने रोगहरू भनेर 1 2 3 4 गरेर कहिले मार्किङ पनि गरेको छ। कस्ता कस्ता रोगहरू हुन् त, के के हुन् त नसर्ने रोगहरू र यिनको पहिचान फेरि कसरी गर्ने, अलिकति यसबारेमा जान्नु न डाक्टर साहब।
नसर्ने रोग चाहिँ अहिले नेपालको सन्दर्भमा कुरा गर्दा र विश्वको सन्दर्भमा कुरा गर्दा चाहिँ सर्ने रोगभन्दा चाहिँ नसर्ने रोगको अनुपात चाहिँ बढ्दो क्रममा छ। अहिले चाहिँ हामी सम्पूर्ण विश्व जनसमुदायले चाहिँ सर्ने रोगमा चाहिँ जित हासिल गरेका छौँ भने नसर्ने रोग चाहिँ त्यही अनुपातमा चाहिँ बढ्दो क्रममा छ। विश्व तथ्याङ्कलाई हेर्दा पनि अहिले 100 जना मान्छेमा लगभग 60 जना मान्छे चाहिँ अझै पनि नसर्ने रोगबाट चाहिँ प्रत्येक दिन उनीहरूको चाहिँ मृत्यु भइरहेको छ। त्यही तथ्याङ्कलाई हेर्ने हो भने, नेपालको तथ्याङ्कलाई हेर्ने हो भने पनि अहिलेको यो अवस्थामा 10 जना बिरामीमध्ये कम्तीमा 6 जना बिरामी चाहिँ हजुर नसर्ने रोगको समस्या लिएर हस्पिटलमा आउने देखिया छ। जस्तो अब 1 2 3 नम्बर गरेरै भन्नुपर्दा प्राय एकदम नेपालमा चाहिँ अहिले एकदम हाइली देखिने भनेको चाहिँ हाइपरटेन्सन, एकदम उक्त रक्तचाप, मानिसहरूलाई चाहिँ उक्त रक्तचाप अहिले चाहिँ एकदम धेरैलाई नेपालमा चाहिँ 10 जना मध्ये 6 जना मान्छेलाई चाहिँ त्यो समस्या देखिने।
हजुर, एकदमै
त्यो हुनाले चाहिँ एउटा पहिलोमा उच्च रक्तचाप, त्यसपछि गएर चाहिँ डायबिटिज ब्लडमा चाहिँ सुगरको मात्रा बढी, यो समस्याले गर्दाखेरि पनि अहिले नसर्ने रोगको मात्रा एकदम बढाएको छ।
हजुर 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 हजुर
डायबेटिकले गर्दाखेरि चाहिँ फुट अल्सर हुने, त्यसपछि गएर चाहिँ घाउहरू छिटो सन्चो नहुने, यी समस्याहरू पनि एकदम बढ्दो क्रममा देखि परिरहेको छ। त्यस्तै गरेर दम, आस्मा, यो पनि अहिलेको क्रममा चाहिँ जस्तो जाडो बेलामा अझै बढी गाह्रो हुने, मान्छेहरूलाई चाहिँ सास फेर्न गाह्रो हुने, त्यसपछि गएर चाहिँ खोकी लाग्ने, यी समस्याहरू पनि अहिलेको यो जति सहरीकरण भयो त्यति चाहिँ मान्छेहरूलाई चाहिँ बढी रूपमा चाहिँ दमको समस्या देखि परिरहेको छ। पहिला के हुन्थ्यो भन्दा चाहिँ गाउँघरमा आजभोलि सहरीकरण भयो, मान्छेहरू के भयो भन्दा चाहिँ अहिले मान्छेहरूलाई चाहिँ दम बढी मात्रामा गराएको छ। केले भन्दा चाहिँ अझ यो बाहिर हिँड्ने प्रदूषण, हावा प्रदूषण, गाडीहरू, बाइकहरू, जति मान्छेहरू सहरीकरण भनेर मान्छेहरू सहरमा आइरहेको छन्, गाउँको स्वच्छ हावापानी अहिले मान्छेहरूले खासै लिन पाएका छैनन्। त्यो हुनाले पनि यो आस्मा, सिओपिडी, दम जस्ता समस्याहरू बढ्दो क्रममा छन्। अब अहिले यो सँगैसँगै चाहिँ मानसिक तनावले गर्दा मान्छेहरू को धेरै डिप्रेसनमा मान्छेहरू गएर, एन्जाइटीमा मान्छेहरू गएर चाहिँ मान्छेहरू चाहिँ सुसाइड गरेका छन्।
हजुर
अब यो सुसाइडलाई केमा राख्ने त?
हजुर
सुसाइडले मान्छे मरेका छन्, मान्छेहरू चाहिँ अझ अहिले पनि विश्व जनसमुदाय चाहिँ नसर्ने रोग, सर्ने रोग भनेर बोलिरहेको छ भने तर यो डिप्रेसनको बारेमा, एन्जाइटीको बारेमा अझै पनि त्यति धेरै आवाज आएको छैन। अब यो डिप्रेसनबाट मान्छे जुन सुसाइड भएर मरेका छन् त्यसलाई केमा राख्ने? सँगैसँगै चाहिँ नेपालमा अहिले हरेक दिन रोड एक्सिडेन्टबाट मान्छे कतिौँ मरेका छन्। अब यो रोड एक्सिडेन्टलाई केमा राख्ने? पक्कै पनि सर्ने रोगमा त पर्दैन, नसर्ने रोगमै पर्छ। त्यो हुनाले चाहिँ अहिलेको यो बिरामीको सङ्ख्यालाई हेर्दा र तथ्याङ्कलाई हेर्दा चाहिँ सर्ने रोगभन्दा नसर्ने रोग बढी छ।
हजुर
तीमध्ये पनि नम्बर गर्नुपर्दा चाहिँ हाइपरटेन्सन, अनि त्यसपछि गएर डायबिटिज, त्यसपछि गएर चाहिँ आस्थमा, यी समस्याहरू चाहिँ बढ्दो क्रममा छन्।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि हजुरले अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराइदिनु भयो। तपाईँले 1 2 3 नम्बर गरेर भनेका जुन उच्च रक्तचाप हैन, सुगर अथवा चिनी रोग है, अनि दम र मानसिक बिरामीहरूलाई नसर्ने रोगका चाहिँ 1 2 3 4 गरेर लिस्टमा चाहिँ परेका अहिले अलि बढी देखिने जोखिम रोगहरू हुन् भनेर त बताउनु भयो।
हजुर
भने यस्ता किसिमका उच्च रक्तचाप, सुगर अथवा चिनी रोग, दम र मानसिक चिन्ता जुन मानसिक रोगीहरूको चाहिँ सङ्ख्या बढ्नुको कारण चाहिँ के होला त? नेपालमा त यो कुराको त अहिले बेसरी बिउबिकी सुनिन्छ, हरेक चाहिँ मिडियाहरूले यसको बारेमा चाहिँ वकालत गरेको त सुनिन्छ, तर न्यूनीकरण गर्नलाई त फेरि अब कताबाट जाने त्यसको बारेमा हामी छलफल गरौँला भने यो बढ्नुको कारण चाहिँ के होला डाक्टर साहब, अलिकति जानौँ न।
हजुर, राम्रो प्रश्न गर्नुभयो। पक्कै पनि यो समस्याहरू बढ्दो क्रममा छन् भने अब हामी पनि कसरी न्यूनीकरण गर्नुपर्छ भन्नेतिर ध्यान दिनुपर्ने हुन्छ।
हजुर हजुर
अब यो न्यूनीकरण गर्दाखेरि चाहिँ केले गर्दा भइरहेछ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। केले गर्दा चाहिँ नसर्ने रोग बढिरहेको छ त?
एकदमै।
हिजो दुईजना मान्छे चाहिँ एउटा घरमा चाहिँ एउटा समुदायमा दुईजना मान्छे चाहिँ दमको बिरामी थियो भने आज 10 जना छन्, किन बढिरहेछ त यो भन्ने कुरा चाहिँ पहिलो यसको मेन कारण भनेको चाहिँ अहिलेको जुन यो आधुनिक जीवनशैली, मान्छेहरूको जीवनशैली, मान्छेहरूको खानपान, यो नै पहिलो समस्या नै हो। मान्छेहरू अहिले एउटा बिहाको भोज होस्, हजुर आफै ख्याल गर्नु, बिहाको भोज भयो भने मान्छेहरूको भिड चाहिँ चटपटे खानेमा बढी भिड हुन्छ कि सलाद खानेमा भिड हुन्छ? पक्कै पनि अहिले के छ भन्दा चटपटे खानेमा भिड हुन्छ, चटपटे, पानीपुरी, आइसक्रिम त्यहाँ भिड हुन्छ।
चटपटे खाने यहाँ बढी भिड हुन्छ। हो एकदमै
मान्छे एकदम कम मात्रामा देखिन्छन् ती मान्छेहरू जुन मान्छे चाहिँ सलाद खान बसिरहेको हुन्छ।
एकदमै।
मान्छेको जीवनशैली एकदम चेन्ज भइरहेछ। मान्छेहरू अहिले आफै घरमा फलेको सागसब्जी भन्दा पनि बाहिर प्याक खानेकुराहरू होइन, जङ्क फुडहरूमा चाहिँ बढी आकर्षित र वेस्टर्न कल्चरमा जुन खानेकुराहरू हुन्छन् त्यो खानेकुरामा बढी आकर्षित भइरहेछन्। सलादलाई मान्छेले आजभोलि इग्नोर गरिरहेको छ। मान्छेहरूले खाइरहेको भनेको चाहिँ चटपटे, पानीपुरी त्यो खाइरहेको छ। सँगैसँगै मान्छेहरूले चाहिँ बियरको प्रयोग, मान्छेहरूले अल्कोहलको प्रयोग गरिरहेको छ, स्मोकिङ गरिरहेको छ मान्छेले होइन। मान्छेहरूको जुन यो जीवनशैलीमा धेरै चेन्ज आइरहेको छ, यसले गर्दाखेरि पनि अहिलेको समयमा चाहिँ नसर्ने रोगहरू एकदम बढ्दो क्रममा छ। त्यसै गरेर ल ठिक छ, मान्छेको चाहिँ खानपिनमा समस्या छ, तर त्यो खानपिनमा भएको उसले सन्तुलित खाना नखाएपछि, त्यो सन्तुलित खाना नखाइसकेपछि त्यसलाई बनाउट गर्नलाई एक्सर्साइज गर्नु पर्थ्यो, मान्छेले एक्सर्साइज पनि गरिरहेको छैन। मान्छे पहाडमाबाट मान्छेहरू बढ्दो क्रममा चाहिँ सहरमा आइरहेछन्, पहाड एकदम खाली भइरहेको छ।
तराईमा हो
पहाडमा गर्दाखेरि बस्दाखेरि चाहिँ एक्सर्साइज चाहिँ तलमाथि गर्दा गर्दै, हिँडडुल गर्दा गर्दै, पहाडमा उकाली ओह्राली गर्दा गर्दै मान्छेहरूको जुन खाएको कुराहरू चाहिँ बनाउट हुन्थ्यो भने अहिले के छ भन्दा सहरमा आएपछि मान्छेहरूलाई चाहिँ 100 मिटरको डिस्टेन्स पनि हिँड्न गाह्रो भइरहेको छ।
हो
हरेकको घरमा चाहिँ बाइक र स्कुटी छ। मान्छेहरू व्यायाममा एकदम सुस्त देखिया छ, मान्छेले व्यायाम गर्दैन, मान्छे एक्सर्साइज गर्दैन होइन। त्यसपछि त्यो हुनाले मान्छेको जुन व्यायाममा जुन कमी भइरहेको छ, यसले गर्दाखेरि पनि जुन खाएको खानाहरूलाई पनि बनावट गर्न नसकेको हुनाले चाहिँ यो नसर्ने रोगहरू बढिरहेको छ। अर्को कुरा के छ भन्दा चाहिँ मान्छेलाई व्यायाम गर्ने फुर्सद पनि छैन, किनभने पहाडमा 10 रुपियाँले चाहिँ अथवा 100 रुपियाँलाई चाहिँ दिन कट्थ्यो भने अब सहरमा गएपछि 1000 रुपियाँ चाहिन्छ। त्यो 100 रुपियाँ कमाउन चाहिँ उसले 3-4 घन्टा काम गरेर पुग्थ्यो भने अब सहरमा आइसकेपछि उसलाई बिहानदेखि साँझसम्म काम गर्नु परेको छ, 1000 कमाउनलाई धेरै समय खर्च गर्नु पर्यो।
1000 कमाउनुलाई त धेरै समय खर्च गर्नु पर्यो।
भनेपछि मान्छेसँग समय पनि छैन।
छैन।
मान्छेले 1000 रुपियाँ कमाउन सहरमा उसलाई टिक्न छ, सहरको जुन खर्चमा ऊ चाहिँ खर्च त्यो अनुसारले गर्नुपर्ने छ होइन। त्यो हुनाले बिहानदेखि साँझसम्म मान्छेलाई हतार छ। अहिले मान्छेलाई आधी घन्टाको समय पनि आफ्नो लागि व्यायाम गर्नको लागि, एक्सर्साइज गर्नको लागि दिन सकिरहेको छैन।
दिन सक्दैन।
यो सहरीकरणले गर्दाखेरि पनि मान्छेहरूले आफ्नो लागि समय दिन नसक्दाखेरि पनि अहिले यो बढ्दै गइरहेको छ। त्यो सँगैसँगै अब मान्छेले बिहानदेखि साँझसम्म हिन्डुल गर्नु परेको छ, पैसा कमाउनु परेको छ, पक्कै पनि पैसा कमाउँदाखेरि तनाव बढ्छ होइन। बिहानदेखि साँझसम्म मान्छेलाई चाहिँ मानसिक तनाव छ, शारीरिक तनाव त भयो भयो हिन्डुल गर्दा गर्दै, र उसलाई मानसिक तनाव पनि छ।
भयो।
त्यो हुनाले चाहिँ मानसिक तनावले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरू अहिले चाहिँ एन्जाइटीको र डिप्रेसनको शिकार भइरहेका छन्। अब त्यो एन्जाइटी र डिप्रेसनको शिकारले गर्दा जुन मान्छे सुसाइड भएर मरिरहेको छन् त्यसलाई हामी केमा राख्ने त? त्यसलाई पनि पक्कै पनि नसर्ने रोगमै राख्नु पर्यो।
राख्नु पर्यो।
त्यो हुनाले यी विभिन्न कारण मैले त्यही भएर भनिहालेँ। फर्स्ट भनेको चाहिँ खानामा जुन असन्तुलित खानाहरू खाइरहेको, खानाहरू खाइसकेपछि जुन एक्सर्साइज गर्नुपर्ने, व्यायाम गर्नुपर्ने त्यसमा चाहिँ कमी, सँगैसँगै चाहिँ यी सबै कुराहरूले ल्याएको मान्छेलाई तनाव, यी कुराहरूले गर्दाखेरि चाहिँ मान्छेहरूको लागि अहिले नसर्ने रोग बढिरहेको छ। त्यसमाथि मान्छेहरूको वेट बढ्ने समस्या, वेट बढिरहेको छ, खानाहरू वेस्टर्न खानाहरू खाने, यी समस्याले गर्दाखेरि नसर्ने रोगको मात्रा, नसर्ने रोगको सङ्ख्या चाहिँ अहिले बढ्दो क्रममा नेपालमा देखिएको छ।
देखिएको छ। धन्यवाद डाक्टर साहब। अब तपाईँले 1 2 3 4 गरेर जसरी क्रमैसँग नसर्ने रोगका नामाकरण गरिदिनु भयो है, र ती नाम अनुसारका रोगहरू बढ्नुका कारण पनि बताउनु भयो। भनिसकेपछि अब कुनै पनि कारणबाट रोग देखिन्छ भनिसकेपछि त अब हाम्रो दर्शकहरूलाई के कुराको जानकारी गराउनु पर्यो भन्दा त्यो कारणबाट लाग्ने रोगहरूबाट बच्न अथवा लगाइसकेको छ भने त्यसलाई न्यूनीकरण गर्नको लागि त केही उपाय त अपनाउनु पर्यो। समस्या जहाँ पर्छ त्यहाँ समाधानको उपाय त खोज्नु पर्यो भनी यस्ता किसिमका तपाईँले अहिले भनेका यी रोगहरू र यी कारणबाट देखिने रोगहरूबाट बच्नको लागि के गर्नु पर्ला त हाम्रो दर्शकहरूलाई यसबारेमा पनि अलिकति बताइदिनु पर्छ।
नसर्ने रोगहरू प्रायः जस्तो क्रोनिक रोगहरू हुन्छन्, जुन भनेको चाहिँ लामो समयसम्म समय लाग्ने ठिक हुनुको लागि त्यस्ता रोगहरू चाहिँ हुन्छन्।
हजुर।
त्यो हुनाले चाहिँ सुरुमा चाहिँ आफूबाटै सुरु गर्नुपर्ने हुन्छ। हाम्रो पनि यो एउटा प्रोटोकल हुँदाखेरि चाहिँ प्राइमेरी, सेकेन्डरी र टर्सरी इन्टरभेन्सन गरेर चाहिँ हामीले नसर्ने रोगहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने गर्छौँ। त्यो हुनाले चाहिँ सुरुमा चाहिँ आफूबाट नै कन्ट्रोल गर्नुपर्ने हुन्छ है। जुन मैले अघि नै वर्गीकरण गरेर भने सुरुमा चाहिँ हेल्दी खानाहरू नखाने, सुरुमा चाहिँ त्यही भएर अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हरेक मान्छेले चाहिँ अब त्यो पानीपुरी र चटपटे होइन कि सलादतिर चाहिँ बढी फोकस हुनु पऱ्यो। मान्छे चाहिँ बाहिर प्याक गरेको चाउचाउ होइन कि घरमा बनेको दाल भातहरू खानु पऱ्यो होइन। त्यो खायो भने चाहिँ जुन हेल्दी एमाउन्टमा जुन ब्यालेन्स डाइट हुन्छ त्यो शरीरले पाउने हुन्छ।
हजुर हजुर।
सँगैसँगै अब मान्छेले व्यायाम गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो। मान्छेले आफ्नो लागि कम्तीमा आधी घन्टादेखि 1 घन्टाको समय चाहिँ बिहान उठेर हिँड्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, शरीरमा भएको जुन क्यालोरीहरूलाई चाहिँ बर्न गर्नु पर्यो होइन। त्यो त्यति मात्र गर्न सकियो, दिनमा 1 घन्टा मात्र हिँड्न सकियो भने, भनेको छ तथ्याङ्कले, दिनमा 1 घन्टा मात्र हिँड्न सक्यो भने चाहिँ औसत आयु चाहिँ 10 वर्ष बढाउन सकिन्छ। त्यो हुनाले चाहिँ एटलिस्ट बिहान चाहिँ आधी घन्टादेखि 1 घन्टा चाहिँ शारीरिक व्यायाम गर्नु पर्यो। त्यसपछि गएर चाहिँ जुन यो भागदौडको समय छ, त्यो भागदौडको समयमा चाहिँ मान्छेहरूले जुन मानसिक तनाव बढिरहेको छ त्यो हुनाले चाहिँ आफ्नो परिवारसँग समय स्पेन्ड गर्नु पर्यो, आफ्नो साथीभाइसँग समय स्पेन्ड गर्नु पर्यो। मान्छे जुन एक्लोपनको समस्याले, डिप्रेसनको समस्याले मान्छेहरूले सुसाइड गरिरहेछन्, त्योबाट चाहिँ मान्छे टाढा हुनु पर्यो। त्यो गऱ्यो भने केही मात्रामा चाहिँ सल्युसन हुन्छ। र अर्को मैले देखेको के भन्दाखेरि चाहिँ सरकारको नीति पनि यसमा पनि ठुलो रोल प्ले गरेको हुन्छ। सरकारको नीति हुनु पर्यो यसमा। यसपछि गएर चाहिँ समयमा चाहिँ आफूलाई चाहिँ नसर्ने रोगहरू लागेको छ भन्ने कुरा थाहा पाउनु पनि पर्यो। स्थानीय तहबाट, यसै केन्द्रको तहबाट र सङ्घीय तहबाट पनि हामीले चाहिँ पहल, सरकारले पहल गर्यो भने, यस्तै नीतिहरू बनाउने, जनशक्तिहरू परिचालन गर्यो भने समयमै आफूलाई चाहिँ नसर्ने रोगहरू लागेको छ भन्ने बिरामीलाई थाहा पाउन सक्यो भने पनि एकदम बढी मात्रामा चाहिँ यो नसर्ने रोगहरूको हामीले कन्ट्रोलमा राख्न सक्छौँ।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो डाक्टर साहबले। अब हामी एकदम सिलसिलेवार तरिकाले नै अगाडि बढिरहेका छौँ र दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। यो बिहानी बसाइमा अत्यन्तै महत्त्वपूर्ण विषयको बारेमा, हरेक व्यक्तिको शरीरसँग सम्बन्धित कुराको बारेमा हामी छलफल गरिरहेका छौँ डाक्टर साहब। अब फागुन महिनामा नेपाल सरकारले यो एक महिने अभियानै चलायो, नसर्ने रोगको पहिचानको लागि एक महिने अभियान 2081 भनेर सञ्चालनमा ल्यायो है। यो अभियान तपाईँहरू जस्तो डाक्टर साहबहरूले जहाँ जहाँ कार्यरत हुनुहुन्छ, तपाईँको संस्थाहरूले पनि त्यहाँ त्यो अभियानमा एकबद्धता जनायो र आएका बिरामीहरूलाई त्यो अभियानमा चेक जाँच गर्ने काम पनि गर्यो। अब मलाई यो कुरा बताइदिनु कि यो एक महिने अभियान नसर्ने रोग पहिचानको लागि एक महिने अभियान 2081 भनेर फागुन महिनामा चलाएको, नेपाल सरकारले चलाएको र हरेक स्वास्थ्य संस्थाले दिएको सेवाको यो अभियानले कतिको सार्थकता पाएको देख्नुभयो? अलिकति यसबारेमा बोलाउनु
हो, यो अहिले चाहिँ फागुन महिनालाई चाहिँ नसर्ने रोगको महिना भनेर जुन मनाइयो त्यसमा चाहिँ हरेक स्थानीय तहमा चाहिँ एउटा नागरिकको चाहिँ आधारभूत स्वास्थ्य परीक्षण गर्ने, आधारभूत स्वास्थ्य परीक्षण गरेसँगै चाहिँ यो नसर्ने रोगको चाहिँ स्क्रिनिङ गर्ने र जनचेतना र परामर्शका कार्यक्रमहरू ल्याइयो। पक्कै पनि केही नगर्नुभन्दा गर्नु ठुलो भन्छन्, त्यस्तै पनि पक्कै पनि यो गर्नाले चाहिँ स्थानीय तहमा प्राय अथवा धेरै नै नागरिकलाई चाहिँ आफूलाई लागेका नसर्ने रोगहरूको स्क्रिनिङ त भयो, सँगैसँगै चाहिँ एउटा जनचेतना र परामर्श कार्यक्रम पनि राम्रोसँग सम्पन्न भयो। यसको लागि चाहिँ म नेपाल सरकारलाई पनि अत्यन्तै धन्यवाद दिन चाहन्छु र जहाँसम्म लाग्छ मलाई इफेक्टिभली नै यो कार्यक्रम चाहिँ एक महिनाको कार्यक्रम चाहिँ सञ्चालन भयो। तर यो सँगैसँगै मैले के भन्न चाहन्छु भन्दा एक महिनालाई मात्रै त्यसरी स्क्रिनिङको मन्थ मनाएर पक्कै पनि पर्याप्त छैन, किनभने बढ्दो क्रममा छ नसर्ने रोगहरू, हरेक परिवारमा हरेक समुदायमा छ। त्यो हुनाले चाहिँ एउटा महिनालाई मात्र मनाएर सम्भव छैन। त्यो हुनाले सरकारले चाहिँ तिनटै तहबाट चाहिँ नीति ल्याउनु पर्यो अनि जनशक्ति खटाउनु पर्यो। त्यति गर्यो भने पक्कै पनि यस्ता जुन फागुन महिनाका जुन कार्यक्रमहरू छन् त्यसलाई दिगो बनाउन सक्यो भने चाहिँ बल्ल हामीले चाहिँ यी नसर्ने रोगहरूमा चाहिँ नसर्ने रोगलाई चाहिँ काबुमा राख्न सक्छौँ।
धन्यवाद साहब। हजुरले आफै पनि बताउनु भयो एक महिना मात्रै अभियान चलाएर त्यो त्यसरी देखिने दीर्घ रोगीहरूलाई न्यूनीकरण गर्न गाह्रो विषय हो हैन। एक महिने अभियानले त के गर्यो त भन्छ, मान्छेलाई चाहिँ झकझगाउने काम चाहिँ गर्यो हैन। मसँग कस्तो खास खालको रोग रहेछ, मलाई मेरो स्वास्थ्य कस्तो रहेछ भन्ने कुरा पहिचान पायो व्यक्तिले। अब त्यसलाई निरन्तरता दिएन, भोलि सङ्क्रमित भएकोलाई थप बढ्न नदिन र स्वस्थ भएकोलाई बिग्रिन नदिनलाई त अभियान मात्र चलाएर त पुग्दैन भनी तपाईँ सेवारत भएको पिपरा हस्पिटलमा तपाईँ सेवारत हुनुहुन्छ केही समयदेखि भनी एक महिना त अभियान पिपराले पनि चलायो, त्यसपछि नसर्ने रोगको पहिचानको लागि पिपरा हस्पिटलमा तपाईँहरूले दिएको सेवालाई कसरी अगाडि बढाउनु भएको छ? स्पेसल्ली नसर्ने रोग भनेर केही क्याटेगोरीहरू छुट्याएर अथवा केही डिपार्टहरू छुट्याएर त्यसको बाटो चाहिँ अगाडि बढेको छ कि अलिकति त्यसको बारेमा पनि थोरै जानौँ न डाक्टर साहब।
हजुर, यो फागुन महिनालाई चाहिँ हामीले पक्कै पनि स्क्रिनिङ गरेर फागुन महिनालाई चाहिँ नसर्ने रोगको महिना भनेर चाहिँ मनाइयो र फागुन महिना मात्र होइन, हामीले हरेक समयमा चाहिँ के गरेका छौँ भन्दा चाहिँ बिरामीहरूलाई चाहिँ आउने बित्तिकै अझ प्रायः जस्तो यो बढी उमेर भएका, उमेर चाहिँ 40 कटेकालाई चाहिँ नसर्ने रोगहरू जस्तो हाइपरटेन्सन, डायबिटिज लाग्ने भएकाले चाहिँ हामीले के गरेका छौँ भन्दा चाहिँ सुरुमा त हाम्रो प्रत्येक बिरामीलाई चाहिँ स्क्रिनिङ गरेर मात्रै हामीले चाहिँ ओपिडीमा लगेर हेर्ने गरेका छौँ। त्यो हुनाले चाहिँ कति केसेसहरू चाहिँ बिरामीलाई थाहा पनि नहुने, उसलाई आफूलाई प्रेसर छ भन्ने थाहा नहुने, आफूलाई सुगर छ भन्ने थाहा नहुने, आफूलाई चाहिँ अरू पनि समस्या छ भन्ने धेरै समस्या थाहा नहुएको चाहिँ स्क्रिनिङमा देखिने, स्क्रिनिङमा थाहा पाइने भएकाले हामीले सुरुमा चाहिँ स्क्रिनिङ गरेर मात्रै ओपिडीमा लगेर हेर्ने गरेका छौँ। त्यो गरेका छौँ भने सँगैसँगै चाहिँ 60 वर्षभन्दा माथिका वृद्ध बुवा आमाहरूलाई चाहिँ हामीले छुट्टै तरिकाले चाहिँ उहाँको सम्पूर्ण चेक जाँच गर्ने, उहाँलाई चाहिँ जुन यो नसर्ने रोगका सम्पूर्ण सँगैसँगै चाहिँ उहाँको चाहिँ आँखाले कतिको हेर्न सक्नुहुन्छ, कानले कतिको सुन्न सक्नुहुन्छ, त्यो सम्पूर्ण चेक जाँच गर्ने चाहिँ यो छुट्टै एउटा ओपिडी रुम राखेर चाहिँ त्यसरी चेक गर्दै आइरहेका छौँ।
ए, भनिसकेपछि यो एक महिने अभियानमा त्यहाँ कार्यरत भएका सबै व्यक्तिहरू खटिनुभयो र सरकारको जुन जुन निर्देशनको अभियान थियो त्यसलाई सफल गराउनु भयो र त्यसपछि पनि यो पहिचानको लागि स्क्रिनिङ गर्ने काम कन्टिन्यू रूपमा चाहिँ ओपिडीमा त्यसलाई एउटा छुट्टै डिपार्टमेन्टमा राखेर हेर्ने काम चाहिँ दैनिक रूपमा भइरहेको छ। धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। र अब हामी कार्यक्रमको झन्डै अन्त्य अन्त्यतिर पनि छौँ। अब यस्ता नसर्ने खालका रोगहरूबाट पहिला जति सर्ने रोगहरूबाट मान्छेलाई बिगबिगी थियो, खतरा थियो भनेर बोलिन्थ्यो भने पछिल्लो पिरियडमा आएर जसरी नसर्ने रोगको बिगबिगीले एकदमै भयावह रूप लिन थाल्यो र व्यक्तिलाई यसबाट चाहिँ जोगाउन चाहिँ अत्यन्तै चाहिँ लागु पर्नुपर्छ भनेर अहिले विभिन्न व्यक्तिहरू स्वास्थ्यका बारेमा चाहिँ बोल्ने व्यक्तिहरूले वकालत गर्न थाले, मिडियाहरूले बोल्न थाले, तपाईँहरू जस्तो डाक्टर साहबहरूले अब सल्लाह दिन थाल्नुभयो होइन भने आम दर्शक जो आफ्नो गाउँघरमा बसेर आफ्नो दैनिकी चलाइरहेको छ होइन, आफ्नो दैनिकी गरेर जीविका गुजारा गरिरहेको छ भने त्यस्तो किसिमको दर्शकहरूलाई अब यो नसर्ने रोगहरूबाट जोगिनलाई खास के सुझाव दिनुहुन्छ कि तपाईँको आजको यो अन्तर्वार्ता हेरेर उसले आफ्नो जीवनमा परिवर्तन गर्न सकोस् र नसर्ने रोगहरूबाट आफ्नो शरीरलाई जोगाउन सकोस्, अलिकति जनाउन सक्छ।
हो, पक्कै पनि अहिलेको जुन यो बढ्दो क्रममा चाहिँ नसर्ने रोगहरू बढिरहेको छ, त्यो हुनाले चाहिँ हरेक जनसमुदायले चाहिँ सर्ने रोग सँगैसँगै नसर्ने रोगलाई चाहिँ पनि प्राथमिकतामा लिएर हेर्नुपर्ने देखिएको छ। अहिले के भन्दा चाहिँ मान्छेहरू चाहिँ स्वाइन फ्लू लायो, इबोला लायो, कोभिड लायो भन्ने, कोभिड लाएपछि कोभिडसँग रिलेटेड धेरै नै कार्यक्रमहरू चाहिँ नेसनल र इन्टरनेसनल लेभलमा चाहिँ कार्यक्रमहरू अर्गनाइज गर्ने, जनचेतना कार्यक्रमहरू चाहिँ अर्गनाइज गर्ने होइन, गाउँ गाउँमा गएर चाहिँ मान्छेहरूलाई मास्क लगाउनुपर्छ भन्ने, गाउँ गाउँमा गएर चाहिँ मान्छेहरूलाई चाहिँ मान्छेहरूको कन्ट्याक्टमा बस्नु हुँदैन, फिजिकल कन्ट्याक्ट हुनु हुँदैन भन्ने, त्यो सबै त भयो। तर त्यो सँगै हुँदाहुँदै चाहिँ नसर्ने रोगको बारेमा कतिको जनचेतनाको कार्यक्रमहरू, परामर्शका कार्यक्रमहरू कतिको भइरहन् त, त्यो पनि एउटा सरकारले हेर्नुपर्ने विषय छ, त्यो पनि इन्टरनेसनल लेभलमा हेर्नुपर्ने विषय छ। किनभने जति मात्रामा चाहिँ मान्छेहरूले चाहिँ मान्छेहरूको अहिले के छ भने चाहिँ मान्छेहरूले इबोलाबाट मान्छेहरू उति मर्दैनन्, इबोलामा हामीले जित हाँस गरिसकेका छौँ, मान्छेहरू स्वाइन फ्लूले उति मान्छे मरेका छैनन्। तर के थियो भन्दा चाहिँ बिचमा इबोला र स्वाइन फ्लूले मान्छे धेरै मार्छ, मान्छेलाई चाहिँ के अरे औलोले मान्छेलाई बढी मार्छ, मलेरियाले मार्छ भन्ने मान्छेलाई अझै पनि त्यो डर, तैपनि अझै पनि मान्छेलाई के छ भन्दा चाहिँ कति बिरामी हस्पिटलमा आउँछन्, प्रेसर हाई हुन्छ, प्रेसर अलमोस्ट 160 हुन्छ, अनि उसले के भन्छ भन्दा चाहिँ सकेसम्म म दबाई नखाइकन म कन्ट्रोल गर्न चाहन्छु होइन, दबाई म खान खोज्दिनँ, एकपटक दबाई खायो भने सधैँभरि खानुपर्छ भन्ने मान्छेलाई डर छ। नसर्ने रोगको चाहिँ अब मैले सुगरको दबाई आज खाएँ भने मलाई त्यो बानी पर्ने हुन्छ, मलाई आज प्रेसरको दबाई मैले आज एउटा ट्याब्लेट खाएँ भने मलाई बानी पर्छ, मलाई जिन्दगीभर खानुपर्छ, मलाई जिन्दगीभर खानलाई उति मसँग रकम पनि छैन र उति मसँग चाहिँ जिन्दगीभर खान म सक्दा पनि सक्दैन, मेरो बानी पर्छ भनेर मान्छेहरूले चाहिँ त्यो कुराहरू इग्नोर गरिरहेको छन्।
एकदम हो।
त्यो इग्नोर गरिराख्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ कुन बेला कतिखेर त्यही समस्याले चाहिँ जटिल रूप लिएर गाह्रो आउँछ भन्ने कुराको अब ज्ञान छैन। त्यो हुनाले अहिले के देखिन्छु भन्दा चाहिँ मैले हरेक समुदायमा हरेक परिवारमा चाहिँ नसर्ने रोगको बारेमा चाहिँ जनचेतनामूलक कार्यक्रम चाहिँ चाहे यो मिडियाको माध्यमबाट होस्, चाहे चाहिँ स्थानीय सरकारले चाहिँ ठाउँ ठाउँमा विभिन्न समयमा कार्यक्रम गरेर होस् होइन, गर्नुपर्ने देखिन्छ। किनभने नसर्ने रोगबाट प्राय जो मान्छे भनेको चाहिँ 50-40 वर्षभन्दा माथिका जो स्किल्ड मेन पावर, देशको स्किल्ड मेन पावरलाई चाहिँ लाग्ने र एउटा स्किल्ड मेन पावरलाई लाग्ने बित्तिकै सरकारले अथवा देशले चाहिँ एउटा राम्रो जनशक्ति गुमाउने हो। त्यो हुनाले पनि यो बारेमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। सँगैसँगै चाहिँ अब यो पाठ्यक्रममा पनि जस्तो बालबालिकालाई होइन स्कुल लेभलमा चाहिँ पाठ्यक्रममा चाहिँ यो नसर्ने रोगको बारेमा कन्टेन्टहरू राख्नुपर्ने देखिन्छ। किनभने स्कुल लेभलबाटै चाहिँ उसलाई थाहा भयो भने के कुरा खानुहुन्छ, के कुरा खानुहुन्न, व्यायाम कति गर्नुपर्ने हुन्छ होइन, स्मोकिङ गर्ने कि नगर्ने होइन, अनि कति एमाउन्टमा चाहिँ कार्बोहाइड्रेट खाने, कति चाहिँ प्रोटिन खाने, त्यो कुराहरू चाहिँ के हुन्छ भन्दा चाहिँ सानै लेभलदेखि थाहा भयो भने पक्कै पनि यो विषयमा चाहिँ केही हदसम्म चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। त्यो भएर पनि यो सबै कुराहरू चाहिँ मिल्यो भने बल्ल चाहिँ एउटा कम्प्रिहेन्सिभ रूपमा चाहिँ बल्ल चाहिँ हामीले यो नसर्ने रोगमा चाहिँ जित हासिल गर्न सक्छौँ।
हो, हजुरले भने जस्तै एउटा हामी पनि के देख्छौँ भने प्रायः जसो मानिसहरूको भनाइ सुनिन्छ, जुन नसर्ने रोगका नाम हजुरले भन्नुभयो, जसलाई सुगर देखियो, जसलाई प्रेसर देखियो भने यो सुगर प्रेसरका औषधिहरू त सुरु गरेपछि बाँचुन्जनी खानुपर्छ, त्यस कारणले अब बाँचुन्जनी खानेकुरा त्यो सम्भव हुँदैन, त्यत्रो लामो समयसम्म खानालाई एउटा आर्थिकको पाटो, एउटा समयको कुराले पनि सुरु गरे जिन्दगीभरि खानुपर्छ, त्यसभरि सकेसम्म सुरु नगरौँ भनेर मान्छेहरू थोरै आत्तिएको देख्छौँ। अब अलिकति हजुरलाई आफ्नो जानकारीमा भएको आधारले मानव कोही व्यक्तिलाई आज सुगर देखियो अनि प्रेसर देखियो, त्यसलाई पनि एकै दिन देखिएर त औषधि निश्चय चलाइन्न होला। कमसेकम सुगर प्रेसरहरू को अवस्था कुन अवस्थामा पुगिसकेपछि व्यक्तिलाई औषधि चलाउने एउटा कुरा, र औषधि चलाइसकेपछि भोलि केही समयपछि महिना, 2 महिना, 6 महिनापछि व्यक्तिको कन्ट्रोलमा आयो भने त्यो बेलामा अहिले व्यक्तिको दिमागमा भएको जुन भरम छ, सुरु गरेपछि बाँचन्जनी खानुपर्छ भन्ने भरमलाई हटाउनलाई उसको कन्ट्रोलमा आयो भने छोड्न मिल्छ कि मिल्दैन, अलिकति यो जिज्ञासा मेटाइदिनु न डाक्टर साहब।
हो, यो राम्रो प्रश्न गर्नुभयो, किनभने हरेक जो बिरामीहरू चाहिँ अब आमा बुवा प्रायः भनौँ न, आमा बुवा जो आउनुहुन्छ अनि म आफूले पनि डेली बेसिसमा हेरेको, आफूले एक्सपिरियन्स गरेको के छ भन्दा चाहिँ बुवा आमाहरू आउने होइन, उहाँहरूलाई थाहा पनि छ मलाई प्रेसर छ भने थाहा पनि छ, आफै भन्दा आउनुहुन्छ मेरो प्रेसर हाई छ, मलाई बेला बेला रिङ्गटा लाग्छ, मलाई टाउको दुख्छ, मेरो मुटु जाँच गर्नु, मेरो किडनी जाँच गर्नु भन्दा आउनुहुन्छ आफै।
हजुर, हो हो
अनि किन भनेर सोद्धाखेरि चाहिँ होइन मेरो चाहिँ प्रेसरको समस्या छ, मलाई 2 वर्ष अगाडि पनि देखाएको थियो, मलाई 1 वर्ष अगाडि पनि देखाएको थियो, म चाहिँ नुन कम खान्छु, नुन कम खाएर म कन्ट्रोल गर्न खोज्छु, म करेला खान्छु होइन, यो कुराहरू भन्दै आउनुहुन्छ। र त्यहाँ आइसकेपछि हामीले सुरुमा स्क्रिनिङ गर्दाखेरि नै प्रेसर चाहिँ अलमोस्ट 150 भन्दा माथि, सिस्टोलिक र डायस्टोलिक चाहिँ 100 भन्दा माथि देखिन्छ। अनि हामीले के भन्छौँ भन्दाखेरि चाहिँ उहाँलाई सोध्छौँ, सोद्धाखेरि उहाँले त्यही भन्नुहुन्छ हामीलाई पहिलेदेखि नै थियो, मैले आफूले आफूलाई कन्ट्रोल गरेको छु, 2 वर्ष अगाडि देखिया हो, 2 वर्षसम्म म ठिकै छु अझै होइन, केही हुने भएको त मलाई हुन्थ्यो होला, केही भएको छैन भन्ने गर्नुहुन्छ। त्यो हुनाले चाहिँ जब मान्छेलाई केही कुरा आइपर्छ अनि बल्ल मान्छेलाई रिग्रेट हुने हुन्छ। त्यो हुनाले त्यस्तो गर्नु हुँदैन। एउटा समय जस्तो आजको आजै मेरो प्रेसर बढ्यो, मलाई प्रेसर हाई देखायो भने आजै दबाई खानुपर्छ भन्ने पनि छैन, किनभने मान्छे मानसिक तनावले गर्दा, मान्छेको यो दौडधुपले गर्दा, ती विभिन्न कारणले गर्दाखेरि चाहिँ प्रेसर एकछिनको लागि चाहिँ बढेको हुनसक्छ।
बढेको नि हुनसक्छ।
त्यही भएर केही लामो समयसम्म जस्तो 5 देखि 10 दिनसम्म चाहिँ त्यही प्रेसर चाहिँ कन्टिन्युसली हाई भइरहेको छ, कन्टिन्युसली माथि माथि छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ प्रेसरको दबाई खानुपर्ने हुन्छ।
एकदम।
त्यस्तै गरेर डायबेटिकमा पनि एक दिनलाई मात्र होइन कि कन्टिन्युसली चाहिँ खाना खाँदा खाएपछि र खाली पेटमा चाहिँ कन्टिन्युसली हाई छ भने त्यस्तो बेलामा खाने हो। र कुनै समयपछि त्यो सुगर र प्रेसर चाहिँ कन्ट्रोलमा आयो भने दबाई छोड्न पनि सकिन्छ।
हजुर।
र दबाई छोड्ने बेलामा चाहिँ दबाई छोडिसकेपछि पनि त्यो सुगर र प्रेसर चाहिँ कन्ट्रोलमै छ भने त्यसपछि हामीले चाहिँ मेडिसिन नखाए पनि हुन्छ भनेर चाहिँ हामीले बुवा आमालाई भन्ने गर्छौँ। तर उहाँहरूले के भन्नुहुन्छ भन्दा चाहिँ होइन, बानी परेपछि पर्छ, किन उहाँले देख्नु भएको छ पर्छ, किन उहाँले देख्नु भएको छ के भन्दा चाहिँ प्रेसरको दबाई चाहिँ लामो टाइमदेखि खाइरहेको देख्नु भएको छ।
खाएपछि खान पर्छ अरे, सुरु गरेपछि खान पर्छ अरे भन्ने एउटा छाप बसेछ क्या यो।
10 जनामा चाहिँ 8 जनाले सुरुदेखि लास्टसम्म खाएको र 2 जनाले छोडेको पनि हुन्छ, तर 2 जना देख्नुहुन्न, त्यो 8 जना मान्छे जुन देख्नुहुन्छ त्यो हुनाले लामो टाइमसम्म खानुपर्छ, जीवन्तसम्म खानुपर्छ भन्ने जुन भ्रम छ त्यो भ्रम चाहिँ वास्तवमा होइन।
भरम छ एउटा।
कन्ट्रोलमा ल्याउन सकियो भने बिच बाटोमै पनि हामीले त्यसलाई चाहिँ कम गर्न सक्छौँ र बिच बाटोमै चाहिँ हामीले उसको लाइफस्टाइल मेन्टेन भयो, उसको खानपिन मेन्टेन भयो भने बिच बाटोमै पनि छोड्न सक्छौँ।
भनेपछि अवस्था ठिक ठाउँमा आयो, उसको अवस्था चाहिँ जुन प्रेसर सुगर चाहिँ कन्ट्रोलमा रह्यो भने औषधि उसले 6 महिना, वर्ष दिन, 2 वर्ष खाइरहेको थियो, अब उसको लाइफस्टाइल चेन्ज छ, उसको खानपानमा सुधार छ होइन, अनि जुन हिजो बिहानदेखि नै हाई मार्कहरू घटेर लेभलमा आएका छन् भने उसले आफ्नो जीवनशैली सुधारेर आफूले चाहिँ एकदमै चाहिँ सचेत भएर रहन्छ भने औषधि छोड्न नमिल्ने भन्ने चाहिँ होइन।
हजुर, होइन,
धन्यवाद डाक्टर साहब, यो अलिकति यो क्लियर गर्नुपर्ने पनि कुरा थियो, त्यस कारणले मैले यसलाई बढी कोट्याएँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँ र म बिचको यो आधा घन्टाको भालाकुसारीबाट समेट्न नसकिएको, तर आजको यो जुन नसर्ने रोगको पहिचान र यसको चाहिँ छेकबारको लागि गर्ने उपाय भन्ने शीर्षककोबाट हाम्रा दर्शकहरूलाई बताउनै पर्ने कुरा केही छुट्यो कि बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के सन्देश दिन चाहनुहुन्छ?
सामुदायिक टेलिभिजन बुद्धलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु, किनभने यो मेरो दोस्रो पटक हो हजुरसँग र यो मानेमा नि किन खुसी छु भन्दा आफ्नै ठाउँ हो, म यहीँ जन्मेको, म यहीँ हुर्केको र आफू यहीँ पढेको, आफू यहीँबाट एसएलसी दिएर एमबिबिएस पढ्न गएको र एमबिबिएस पढिसकेपछि पनि डक्टर भएर आफ्नै ठाउँमा आएको छु र आफ्नै ठाउँमा यसरी चाहिँ आफ्नै जनसमुदायका सम्पूर्ण बुवा आमा, सम्पूर्ण दिदीबहिनी, दिदी दाई, दाजुभाइहरूलाई चाहिँ यसरी सेवा गर्न पाइरहेको छु र सँगैसँगै यो मिडियाको थ्रुबाट पनि आफूले जानेका केही कुराहरू चाहिँ सम्पूर्ण बुवा आमालाई चाहिँ यसरी भन्न पाएको छु।
ओहो,
त्यो मलाई एउटा मौका दिनुभएकोमा चाहिँ भोजा सरलाई र यस सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब, एकदमै व्यस्तताको बावजुद पनि समय मिलाइदिनु भयो, आउनुभयो, आफ्नो विज्ञताले भेटेको कुरा र आफूले यो आफ्नै ठाउँमा भोगेका कुराहरू, बिरामी हेर्दा होइन, हस्पिटलमा चाहिँ ड्युटी गर्दा र समुदायमा हिँड्दा जुन भोगेका कुराहरू, नसर्ने रोगसँग सम्बन्धित कुराहरूको बारेमा पर्दाबाट भए पनि हाम्रो दर्शकलाई जानकारी गराइदिनु भयो, दर्शकहरूलाई सुसूचित गराइदिनु भयो। हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते। दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा छलफल गरेर आजका अतिथि डाक्टर राजन सुवेदीलाई हामी बिदा गरिसकेका छौँ। डाक्टर साहबले आधा घन्टाको यो बसाइमा अत्यन्तै महत्त्वपूर्ण कुरा, आफ्नो स्वास्थ्य जोगाउनलाई आफै तत्पर हुनुपर्छ। पहिला आफू नै डाक्टर बन्ने भने, भनेको बिरामी नै डाक्टर बन्ने भने उसको शरीर चाहिँ जोगाउनलाई धेरै हदसम्म चाहिँ सजिलो हुन्छ भन्ने एउटा भनाइ पनि छ। त्यस कारणले आफ्नो स्वास्थ्यलाई आफै ख्याल गरौँ, खानपान र जीवनशैलीलाई सुधारौँ, नियमित व्यायाम गरौँ, घरमै बनेका खाद्य पदार्थहरूको प्रयोग गरौँ, सकेसम्म बजारिया खानाहरूको कम प्रयोग गरौँ र नुन, चिनी, मसला जस्ता चिजहरू खानामा चाहिँ घटाउँ र जीवनशैलीलाई सादा बनाऊँ। त्यो गरियो भने साँच्चै यी नसर्ने विभिन्न खालका चाहिँ घातक रोगहरूबाट बचिन्छ, जीवन स्वस्थ हुन्छ भन्ने कुरा आजको डाक्टर साहबले जसरी अनुरोध गर्नुभयो, म मिडियाको तर्फबाट पनि त्यसरी नै हजुरहरूलाई अनुरोध गर्दै प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तोता पनि हजुर पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।